छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार। आज पनि ढिलै भए पनि जनताको आवाज लिएर म तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज केही टेक्निकल्ली प्रब्लमका कारणले गर्दा अलिकति म धेरै नै ढिला जनताको आवाज लिएर उपस्थित भएँ। त्यसको लागि म सम्पूर्ण जनताको आवाजका दर्शकवृन्दहरूलाई, मेरो आमा बुवाहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै क्षमा माग्न चाहन्छु। र ढिला नगरिकन आज हाम्रो काष्ठमण्डप टेलिभिजनले पाँचौँ वर्ष पार गरेर पाँचौँ एनिभर्सरी आज हामीले मनाइरहेका छौँ र यो मनाउन सबैभन्दा सक्दो हामीलाई यो ठाउँमा, यो स्थानमा पुर्याउनको लागि तपाईँहरूको हात छ, हाम्रो आमा दिदीबहिनी दाजुभाइहरूको हात छ, हाम्रा युवा भाइबहिनीहरूको हात छ। त्यसकारण हामी सम्पूर्ण काष्ठमण्डप टेलिभिजनको टिमको तर्फबाट सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आज काष्ठमण्डप टेलिभिजनमा धेरै कुरा मैले समेट्ने कोसिस गरिरहेको थिएँ, तर अहिले ढिला कार्यक्रम सुरु भएको हुनाले म धेरै कुराहरू समावेश गर्न सक्दिनँ। तर पनि आज प्रधानमन्त्रीज्यूले जुन शब्द बोल्नुभएको थियो, त्यो शब्द हाम्रो नेपालमा राम जन्मेको हुनुपर्छ भन्ने जुन शब्दले गर्दा आज पुरा विश्व नै तातिएको छ। सबैभन्दा बढी त भारतलाई टाउको दुखाइ भएको छ र हाम्रा देशका सम्पूर्ण नेपाली जनताहरू तातिएका छन् र मुख्य माडी ठोरीका जनताहरू तातिएका छन् र यस विषयमा खोज तलास गर्नको लागि लागि परेका छन् र विभिन्न पुरातात्विक सामग्रीहरू, सामानहरू त्यहाँ भेटिएका छन्। यसको बारेमा कुरा गर्नको लागि आज माडीका प्रवक्ता, माडी नगरपालिकाका प्रवक्ता शिवहरि सुवेदीज्यूलाई म सर्वप्रथम तपाईँहरूमाझ ल्याउनेछु र उहाँसँग धेरै कुराहरू बुझ्नेछु। र त्यसै गरेर नरायणी नदीको पानीको स्तर, भापको स्तर एकदमै बढेको छ, एकदमै डेन्जर जोनमा आइसकेको छ। र तपाईँलाई म अनुरोध गर्न चाहन्छु, चितवनवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई सचेत रहन र चनाखो रहन अनुरोध गर्दछु। त्यस्तै गरेर तपाईँको झुलुङ्गे पुल, जुन नगर वनको झुलुङ्गे पुल, जुन झुलुङ्गे पुल माथिबाट नरायणी नदी बगिरहेको छ, यो तपाईँलाई अवगत गराउन चाहन्छु। र त्यस्तै गरेर माडी वडा नम्बर 9 मा राष्ट्रिय निकुञ्जले त्यहाँ बसेका सुकुम्बासीको घरलाई जलाएका छन्, 2 घरलाई जलाएका छन् र 8 घरलाई चाहिँ हात्ती लगाएर चाहिँ त्यसलाई चाहिँ भत्काएका छन्। यो चाहिँ हामी घोर विरोध गर्दछौँ, किनभने यस्तो समयको बेलामा, कोरोना सङ्क्रमणको बेलामा, आज झरी परिरहेको बेलामा सबै नेपाली दाजुभाइहरूले उल्टो कोही दुःख पीडामा परेका व्यक्तिहरूलाई आफ्नो घरमा ल्याएर बास दिने गर्छन्, तर उनीहरूको बास उठाउने जुन कार्य भएको छ, यसको लागि जनताको आवाज र सम्पूर्ण जनताको तर्फबाट घोर भर्त्सना गर्दछु। र मलाई सुन्नमा आएको छ, त्यहाँका स्थानीय निकायलाई, नगरपालिकालाई, वडालाई जानकारी दिएको थिएन र त्यो घर जलाइँदा त्यहाँ नागरिकता, उहाँहरूको विभिन्न धेरै अमूल्य सामानहरू पनि जलेको छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु सरकारलाई, सरकारले जनतालाई बास दिने हो, सरकारले जनतालाई माया गर्ने हो। त्यसैकारण यसको म घोर विरोध गर्दै सरकारले यसको छानबिन गर्न म अनुरोध गर्दछु। त्यस्तै गरेर गैँडाकोट, जुन नारायणगढ र गैँडाकोटको सिमाना भनेको नरायणी नदीले छुट्याउने गर्छ र त्यो पुलले छुट्याउने गर्छ। नारायणगढ यता छ भने गैँडाकोट पारी छ। त्यसै कारण त्यहाँ कोरोना सङ्क्रमण धेरै व्यक्तिहरूलाई देखेको हुनाले आज गैँडाकोटलाई सिल गरिएको छ र तपाईँहरू पनि चितवनवासी, नारायणगढवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु, कोरोना सङ्क्रमणबाट बच्नको लागि म अनुरोध गर्दछु र त्यहाँ आवत जावत नगर्नलाई पनि म अनुरोध गर्दछु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने नारायणगढमा लगायत धेरै ठाउँमा बिना मास्कको व्यक्तिहरू एकदमै तन्दुरुस्त छौँ हामी, हामीलाई कोरोनाले छुनै सक्दैन जस्तो गरेर चाहिँ हिँड्ने गर्नुहुन्छ, त्यो तपाईँले बेकुफी गर्दै हुनुहुन्छ। कोरोना भनेको यस्तो भाइरस हो जुन आफूलाई सुपर पावर ठानेको अमेरिकाले पनि आज घोडा टेकिसकेको छ। कोरोना सङ्क्रमणले बाजा बजाएर आउँदैन कि म आउँदैछु है तिमीबाट म सर्दैछु भन्दैन, ल कोरोना सङ्क्रमणमा आउँदैछु है तिमीलाई म लिएर जाँदैछु भनेर पहिला अवगत गराउँदैन, जानकारी गर्दैन। यो हात, यो औँला, यो औँठी, यो घडी, यो कपडा कुन ठाउँमा कोरोना सङ्क्रमणले एट्याक गरिसकेको छ त्यो हामीलाई थाहा हुँदैन। त्यसै कारण म विनम्र अनुरोध गर्दछु र आफ्नो जीवनको सुरक्षा आफूले अपनाउन अनुरोध गर्दछु। यो जीवन भनेको भगवानले दिएको अमूल्य वरदान हो, यसलाई ख्याल गर्नुहोस्। म तपाईँहरूलाई एउटा सानो स्टोरी भन्न चाहन्छु, रियल स्टोरी। माइकल ज्याक्सनलाई त सबैले चिन्नु भएको छ। माइकल ज्याक्सनको रहर थियो कि म 100 वर्षभन्दा बढी बाँचौँ भनेर। त्यसैले उहाँले धेरै डक्टर आफ्नो साथमा राख्नुभएको थियो र उहाँको नङदेखि लिएर हरेक शरीरको चेक जाँच जहिले पनि हुन्थ्यो र उहाँले खाना खानु अगाडि त्यो ल्याबमा टेस्ट गरिन्थ्यो। प्रत्येक दिन उहाँको फिजिकल सबै कुराहरूको चेक जाँच हुन्थ्यो, ब्लडदेखि लिएर नङदेखि लिएर सबै कुरा। तर पनि उहाँ 50 वर्षभन्दा बढी बाँच्नु भएन। उहाँलाई थाहा थियो कि जीवनको मूल्य कति छ भनेर। त्यसै कारण प्लिज म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू मास्क प्रयोग गरेर, सेनिटाइजर प्रयोग गरेर हिँड्न म अनुरोध गर्दछु। यही भन्दै म ढिला नगरिकन माडी नगरपालिकाका प्रवक्ता शिवहरि सुवेदीज्यूलाई म तपाईँहरूमाझ ल्याउन चाहन्छु र उहाँसँग केही कुराहरू म गर्ने कोसिस गर्नेछु। र त्यहाँ सीता गुफामा धेरै कुराहरू भेटिएका छन् र सीता गुफाको नजिक राम जन्मभूमि हो भन्ने बित्तिकै त्यहाँका भारतका सीमा सुरक्षाका प्रहरीहरू, सीमा सुरक्षावालाहरू आएर हाम्रो स्तम्भ उखलिएको भन्ने कुरा नि सुन्नमा आएको। त्यसको लागि धेरै विवाद भएको र झडप समेत हुन खोजेको त्यो म भिडियो पनि तपाईँलाई देखाउनेछु र त्यसको बारेमा हामी बुझ्नेछौँ। उहाँको नम्बर एकदम अलि व्यस्त छ, म कुरा गर्नेछु र तपाईँहरूलाई म यसै सम्बन्धमा केही न्युजहरू पनि म दिन चाहन्छु। म तपाईँलाई आज नरायणी नदीको स्तर एकदमै बढेको छ।
र हाम्रो माझ आइसक्नु भएको छ माडी नगरपालिकाका प्रवक्ता शिवहरि सुवेदीज्यू, र म उहाँलाई जनताको आवाजमा स्वागत गर्न चाहन्छु। हेलो नमस्ते। हेलो नमस्ते।
हजुर नमस्कार नमस्कार।
हजुर, कहाँ हुनुहुन्छ? टावर छ कि छैन त्यहाँ?
अलि म अहिले घरमै छु।
हजुर
अलिक के भएको साउन्ड पनि अलिक खचमच खचमच जस्तो आयो।
हजुर,
अलि यसो।
अहिले तपाईँले अलिकति टावर भएको ठाउँमा अलिकति एकै ठाउँमा बसेर बोलिदिनु होला। हामी जनताको आवाजमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ
हजुर,
र तपाईँलाई म ढिला नगरिकन एउटा प्रश्न गरिहाल्छु जनताको आवाजबाट। जुन राष्ट्रिय निकुञ्जले आज चाहिँ जुन 2 घर जलाइएको र 8 घरलाई हात्ती लगाएर भत्काएको भन्ने जुन कुरा आएको छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् त।
त्यसमा के हो भने यो अस्ति शनिबारको कुरा हो।
हजुर
त्यहाँ चाहिँ अस्ति राष्ट्रिय निकुञ्जभित्र हाम्रो त्यो वडा नम्बर 9 मा कुसुम खोला भन्ने ठाउँमा जुन बाँदरजुला भन्दा यता जुन खालको एउटा बस्ती जङ्गलभित्रकै बस्ती थियो र त्यहाँ 160 घर परिवार भन्दा पनि बढी घर परिवार यो चाहिँ 50-52 सालबाटै जङ्गलभित्र बस्दै आएका विशेष गरेर चेपाङ जातिका मान्छेहरू थिए र उनीहरूलाई माडी नगरपालिकाले बाहिर व्यवस्थापन गरेर निकाल्नुपर्छ भन्ने भएर हामीले गएको फागुनबाट हामी केही घरहरू बनाइदिने र उनीहरूलाई व्यवस्थित किसिमले राख्ने भनेर त्यो जङ्गलबाट बाहिर निकाल्न खोजिरहेका थियौँ र अहिले करिबन त्यहाँ 10-8 घर 12-13 घरभन्दा बढी घर छैन, अरू बाहिर निक्लिसकेको थियो र त्यहाँ अहिले राष्ट्रिय निकुञ्जले अलिकति गएर त्यहाँ हामीले जुन खालको उनीहरूलाई स्वस्फूर्त बनाएर बाहिर निकाल्ने काम गऱ्यौँ।
हजुर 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 हजुर।
आवास बनाउने क्षेत्र छ त्यसलाई पनि राष्ट्रिय निकुञ्जले यो मध्यवर्ती क्षेत्र हाम्रो हुन्छ, यो ऐलानी अथवा जङ्गलको किनारमा राख्न पाइँदैन भनेर जुन खालको सोच
शिवहरि सर, तपाईँ एकै ठाउँमा जहाँ टावर टिप्छ त्यहाँबाट बोलिदिन म अनुरोध गर्दछु।
हजुर हजुर, त्यो सबै चाहिँ त्यहाँ त धेरै ठाउँ छ, पत्रा पत्रा छ, त्यो कमसेकम धेरै जङ्गलभित्र पत्रा पत्रा भएको ठाउँ कुसुम खोला, काली खोला, छागे, गोठरी भन्ने ठाउँ, जराए खोला भन्ने ठाउँहरू छन् र ती मान्छेहरूलाई बाहिर निकाल्ने क्रममा हामीले निकाल्दै गर्दा अहिले राष्ट्रिय निकुञ्जले अलिकति यहाँ बाटोघाटोहरू रोक्ने अनि त्यसपछि यहाँ यहाँका जनतालाई अलिक पीडा दिने हिजोको अवस्था भयो प्रेसर गरेर गरेको हुँदा अस्ति गइसकेपछि त्यहाँ दुई घरमा आगो लाउने काम भएछ, हात्ती लगाएर खेतीहरू नष्ट गर्ने काम त्यसलाई चाहिँ उनीहरूले चाहिँ त्यो गरेर त्यो साह्रै निन्दनीय कार्य भनेर हामी माडी नगरपालिकाले वडाले धेरै मिडियाहरूले अथवा हामी चाहिँ जुन एउटा पार्टीहरूले पनि त्यसको भर्सना गरिरहेको अवस्था हो।
हजुर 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 हजुर।
हामीले पनि त्यसको भर्सना गरिरहेका छौँ।
अनि तपाईँको चाहिँ जस्तै कि यो घर तिनीहरूले चाहिँ अलिक जानकारी नगराइकन यो घर जलाउनुको कारण के रहेछ? हेलो
हजुर,
शिव सर, तपाईँको टावर अलिकति टावर त्यहाँ टिपिरहेको छैन, अलिकति टावर भएको ठाउँमा।
त्यही त हेर्नु समस्या भयो, यो घाम नलाएर यहाँ विद्युतबाट पनि यो टावर चाहिँ बिग्रेछ, के भएछ अनि टावरकै समस्या पो भएछ।
हजुर, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, जस्तै कि मैले चाहिँ एउटा कुरा के भन्न चाहेँ भने, जस्तै कि त्यहीँ बोर्डर इलाकामा जुन ठाउँमा सीता गुफाको नजिकै हाम्रो नेपालको स्तम्भ जुन चाहिँ सिमाना छुटाउने स्तम्भलाई चाहिँ त्यहाँका उता बिहारतिरका त्यहाँका पुलिस प्रहरीहरू त्यहाँका मान्छेहरूले त्यो उखेलेर फालिदिएका छन् भन्ने कुरा सुन्नमा आएको छ, यो कतिको सत्य हो?
हजुर
त्यो स्तम्भ त्यहाँ जुन स्तम्भ उखालेर फालेको भन्ने कुरा आएको छ, यो कतिको सत्य हो?
हजुर, यो यही हाम्रो माडी नगरपालिकामा।
हजुर, होइन, तपाईँको चाहिँ सीता गुफा नजिक, सीता गुफा नजिक।
ए हजुर, यो के छ भने हाम्रो यहाँ यो माडी नगरपालिकाको वडा नम्बर 9 एउटा सीताराम गुफा भन्ने छ र यहाँ के देखियो भने हामीले हुन त हिजो महानगरपालिकाले पनि यसलाई चर्चाको विषय बनाएर कमसेकम हामीले एउटा टिम बनाएर यसको खोजी तलास गरेका छौँ र यहाँ केही केही यसरी अहिले खोज्दै जाँदा र यो चर्चामा आउँदा हिजो पिलरहरू भएको एउटा जङ्गलभित्र ठाउँ थियो, हामीले यसरी फोरेका थियौँ भन्ने मान्छेहरूले बाख्रा चराउन जाँदा त्यहाँ फोरिएको यस्ता यस्ता चिज त थिए है भन्ने कुरा भएपछि हाम्रो पनि ध्यान केन्द्रित भएर जाँदा त्यहाँ केही केही त्यस्ता टुक्राहरू जुन मैले तपाईँलाई फोटोमा नै देखाएको थिएँ, त्यो रडको टुक्रा जस्तो त्यति बेला माटो रातो माटो के के पकाएर त्यो रडको आकारमा त्यस्तो संरचना बनेका टुक्राहरू भेटियो र हामीले अब त्यसलाई सङ्कलित पनि गऱ्यौँ।
हजुर
र अनि हाम्रो यो अयोध्यापुरी भन्ने ठाउँ जुन हाम्रो गाविस थियो र यो वडा नम्बर 8 मा पर्दा हिजो परापूर्व कालमा बनाइएका इँटाहरू पनि भेटियो र धेरै इँटाहरूको चाहिँ त्यस्तो भएको त्यो खनेर हेर्दा पनि त्यस्तो देखिने चाहिँ त्यस्ता चाहिँ अवशेषहरू होइन, जुन ऐतिहासिक चिजहरू प्राप्त भएका छन्।
हजुर। अनि त्यो जुन एउटा चाहिँ पैसा जस्तो चाहिँ तपाईँको हातमा एउटा पैसा जस्तो मलाई फोटो पनि प्राप्त भएको छ, त्यो के हो?
हजुर, त्यो पैसै हो। जति बेला हामी लगभग 56 सालतिर हामीले राम सीता गुफा भन्ने पत्ता लगाइसकेपछि एउटा चर्चा भयो र अनि जङ्गलमा जाँदा त्यहाँ केही ठाउँहरूमा यो बोटे जातिका मान्छेहरू जान्थे जङ्गलमा विशेष गरेर, र उनीहरूले लगभग 2 पैसा त्यति बेला एकजना बोटे भाइले लिएर आएका रहेछन् होइन।
हजुर हजुर।
अनि त्यसमा चाहिँ रामको हनुमानको जस्ता चित्रहरू थिए भन्ने कुरा गर्थ्यो। अब त्यति बेला तत्कालीन अवस्थामा हामीले नि एक दुईवटा हेऱ्यो, हेर्दा अब त्यहाँपछि केही बाटा टाटाहरूले त्यो चाहिँ जुन अक्षरदेखि नै काठमाडौँतिर लिएर गएर बिक्री गर्ने खालको कुरा गरेछन् र केही नबुझिनेहरूले त्यहाँ भाँडासाँडा मतलब गालेर त्यो तामालाई गालेर दिया सिया बनाउने कुरा पनि गरेका रहेछन् र केही पैसा अहिले पनि उनीहरूसँग रहँदा खोज्दै जाँदा र उनीहरूले देखाएको त्यो पैसै हो त्यति बेला चाहिँ भएको तामाको पैसा।
अनि एउटा त्यहाँ हजुरले मैले एउटा भिडियो हेरेको थिएँ जुन व्यक्तिले चाहिँ हामीले चाहिँ हनुमानको आकृति भएको पैसा पनि मैले भेटेको थिएँ र बुवाले चाहिँ लैदिनु भयो भन्ने कुराहरू आएको छ। त्यो म भिडियो एकछिनपछि म जनतामाझ प्रसारण गर्नेछु, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, यो के हो कुरा?
हजुर हजुर
एकजना व्यक्तिले हनुमानको आकृति भएको पैसा पनि मैले भेटेको थिएँ भन्ने जस्तो कुरा आएको थियो र पछि बुवाले लैदिनु भयो भन्ने कुराहरू त्यो भिडियोमा गर्नुभएको छ, यसको बारेमा केही भनिदिनुहोस् त।
हजुर। ए त्यही हो, उसैको चाहिँ छोरा चाहिँले त्यो जङ्गलमा गएर पैसा लिएर आए अलि सानोमा हुँदा। अनि त्यसपछि के भएछ भने त्यो घरमा एउटा घटना घट्यो, एउटा बिरामी भएछ एउटा छोरो, अथवा त्यो बाबुआमा चाहिँले के गरेको छ यस्तो पैसा ल्याएछ अरे तिम्रो छोराले भनेपछि उनीहरूले त्यो अर्को मान्छेलाई दिएछन् केही पैसा, रहको पैसा होइन।
हजुर हजुर।
र अनि केही कुरा के भएछ भने त्यो बिरामी भइसकेपछि अब अहिले पनि त्यति बेला त झन् धामी झाँक्री लाउने, त्यो धामी झाँक्री लाउँदा त्यही पैसा ल्याएको भएर यस्तो भएको, हामी लगेर त्यही फालिदिन्छ भएर अनि त्यो झाँक्रीहरूले चाहिँ त्यो हात पारेर फाल्न लिएर गएर अब उनीहरूले त्यो नफालिकन अब कतै त्यो बिक्री वितरण गर्ने अनि त्यसलाई गाल्ने काम भएको रहेछ।
अनि म अन्तिममा के भन्न चाहन्छु, राम जन्मभूमि अयोध्यापुरीमा त्यही सीता गुफा नजिकै भएको हो जस्तो तपाईँलाई लाग्छ, के छ तपाईँले भनिदिनुहोस् त।
अब हामीलाई के छ भने जस्तो माडीकै हकमा जस्तो वाल्मीकि आश्रम भनेर हाम्रो एकदम एक नम्बरबाट माडीको पुरै पश्चिमतिरको भाग जो 4-5 प्रदेशसँग जोडिएको छ र अनि पूर्वको भाग हाम्रो चाहिँ यो बाँदरधुला अथवा ठोरीसँग जोडिएको भाग छ जुन 2 नम्बर प्रदेशसँग जोडिएको छ 9 नम्बरबाट।
हो हजुर हो
त्यसले गर्दा यहाँ हिजोका जस्तो वाल्मीकि आश्रम, परशुराम कुण्ड, अनि त्यसपछि गएर चाहिँ जस्तो हामी बाबा भनेर पनि अहिले मेला लाग्ने, अनि त्यसपछि सोमेश्वर कालिका, अनि वैकुण्ठ भनेर एउटा तीर्थयात्रीहरू गर्ने चाहिँ त्यो कुण्डहरू भएको हुँदा यी सबै कुराले गर्दा कतै यही करिडोरमा कहीँ न कहीँ यो चाहिँ त्यस्तो खालको हुनसक्छ।
हो। अनि शिव सर त्यहाँ
अहिले कतै कतै त्यो दरबारहरू पनि बनेका हुन् कि भन्ने कुरा हेर्दा अब सरले चाहिँ यो कुरालाई लिएर हेर्दा सबै प्रमाणहरू जुटाउँदाखेरिमा कतै यो पनि हुनसक्छ अथवा अब पुरातत्व विभागले हेर्दा अनुसन्धान गर्दा होला कि, तर रामायणका कुरा विभिन्न पुराणका कुरा पनि जोडिँदा यो तपोभूमि हो, तपोवन हो भनेर यहाँ एउटा पुरानो अहिले हामी त सानसानै थियौँ, एउटा चाहिँ बलवन्त पौडेल भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले पनि यो राम जन्मभूमि हो, यहाँ चाहिँ तपाईँको विभिन्न खालका कुराहरू हेर्दा यहाँ रामको जन्म यहाँ हुनुपर्छ भन्ने कुरा उहाँले पनि भन्नुहुन्थ्यो। अयोध्यापुरी र क्षेत्रमा विशेष गरेर यहाँ चाहिँ बसोबास 21 सालबाट सुरु भएको र गर्दी बगौडा भन्ने ठाउँमा जनजातिहरू, आदिवासी जनजातिहरूको बसोबास थियो। उहाँहरूले पनि उहाँ बसेर कमाइ गर्ने, तर गोठ सार्न भैँसी पाल्नको निम्ति यो क्षेत्र आउँदा अयोध्यामा गएर गोठ साटिएको भनेर भन्ने चाहिँ त्यस्ता पछि उहाँका बुढापाकाहरूले भनेको कुरा हामी सुन्थ्यौँ र हामीलाई पनि लाग्यो त्यति बेला अयोध्या होला भने अब जस्तो पहाडियाहरू चाहिँ आएर यहाँ बसाइ सराइ सरेर आइसकेपछि अब विभिन्न खालका कुराहरूले गर्दा त्यो पुरी जोडिएको रहेछ कि भन्ने हामीलाई पनि लाग्यो।
आफ्नो व्यस्त समयको बावजुद पनि समय दिनुभयो र अन्तिममा सम्पूर्ण नेपालवासी दाजुभाइ दिदीबहिनीहरू र तपाईँको आवाज र तपाईँको तस्बिर विश्वको हरेक कुनामा एप्स मार्फत हेरिरहनु भएको छ र चितवनवासी स्पेसल माडी ठोरीवासीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
मलाई लाग्छ अहिले जो प्रधानमन्त्रीले पनि जुन कुरा बिना तथ्यको आधारमा पक्कै बोल्नुभएको छैन। हामीलाई गर्व छ हिजो खोज्दा खोज्दै पनि यी संरचनाहरू बसाइ सरेर आएका मान्छेहरूले खेत बिगाउने, खेती गर्नेतिर मात्रै ध्यान केन्द्रित भयो, आएका यहाँ भएका चिजहरूलाई नष्ट गर्ने कामहरू भयो। त्यति बेला चाहिँ अझ बुढापाकाहरूले भन्दा हामीले त यो चिज फेला पारेको छौँ अहिले भन्नुहुन्छ, अब हामीसँग त केही छैन। तैपनि यो सबै हामीमा भएका वाल्मीकि आश्रम, वाल्मीकि आश्रममा जाने हो भने पनि हामी त्यसलाई अलिकति उजागर गर्न नसकेर आर्थिक अभावका कारणले नै त्यहाँ भएका चिजहरूलाई हामीले चाहिँ त्यसलाई अगाडि ल्याउन सकेका छैनौँ। किनभने हामी त्यो आश्रममा जानेकै निम्ति हामी 4-5 प्रदेश आउनुपर्छ। त्यसले गर्दा पनि हाम्रो संरक्षण त्यो पुगेको छैन। अब हामीले अगाडि सार्नुपर्छ भन्दा भन्दै यो तर्क आइरहँदा र यहाँका विभिन्न खालका ऐतिहासिक कुराहरू, यहाँको भौगोलिक अवस्था हेर्दा कहीँ न कहीँ यो रामसँग जोडिएका कुराहरू देखिन्छन् र हामीलाई लाउँछ सायद हरेक अनुसन्धानमा अब हरेक कुराहरू भने साँच्चै यो रामकै जन्मभूमि हुनसक्छ भन्ने कुरा हामीलाई अहिले चाहिँ लागेको पनि छ। हिजो 56 सालमा राम सीता गुफा भेटेपछि पनि हामीले धेरै कुराहरू यहाँ खोजी गर्दै आएका हौँ।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त सर,
हजुर।
अहिले पनि हामी छुट्टिन्छौँ है सर। एकदमै टावरको प्रब्लम थियो, टावरको प्रब्लमको बावजुद पनि उहाँले चाहिँ आफूले आफ्नो भनाइराख्नुभयो र उहाँले भनेका कुराहरू सत्य निक्लिन्, किनभने वास्तविक राम र सीताको त्यहाँ घर थियो, राम जन्मेको त्यहाँ भूमि हो भन्ने कुराहरू हामीले अनुसन्धान गर्दैछौँ र धेरै कुराहरू त्यहाँ देखिएको छ, अनुसन्धानले देखाएको छ भनेर कुरा गरेर जानुभयो। र म ढिला नगरिकन, समय त छैन तैपनि एकैछिन तपाईँहरूलाई मैले नरायणी नदीको स्तर एकदमै बढेको छ यो म देखाउन चाहन्छु। जुन दुईटा हात्तीको स्तूपा थियो, जुन दुईटा हात्तीको जुन त्यहाँ सबै युवा भाइ बहिनीहरू सम्पूर्ण पर्यटकहरू गएर खिच्ने गर्थे, त्यो हात्तीको मूर्ति दुइटै त्यो बगाइएको छ, दुइटै मूर्ति अहिले त्यहाँ छैनन्। पहिलाको भन्दा अहिलेको नरायणी नदीको भाव एकदमै तीव्र र एकदम बढी भएको हुनाले सम्पूर्ण नारायणगढवासीहरू त्रसित छन्, डराइरहेका छन्। र यहाँका जिल्ला प्रशासन कार्यालय, चितवनका जिल्ला प्रशासन कार्यालयले पनि सबै जनताहरूलाई सचेत रहन अनुरोध गरेका छन्। म्यासेज मार्फतबाट सबैलाई म्यासेज गरेका छन्, सबैको मोबाइलमा म्यासेज पुगेको छ। र वरपर नरायणी नदीको वरपर नरायणी नदीको तटमा बसेका सम्पूर्ण बासिन्दाहरूलाई, सम्पूर्ण जनताहरूलाई त्यहाँबाट हट्न अनुरोध पनि गरिरहेका छन्। र तपाईँले यो हेर्न सक्नुहुन्छ, यो जुन हात्तीको स्तूपा थियो त्यो हटिसकेको छ, यो नरायणी नदीले बगाइसकेको छ, नरायणी नदीले बगाएर यसलाई लगिसकेको छ।
अहिले त्यहाँ केही पनि छैन। र गौतम बुद्धको जुन तपाईहरुले स्तूपा देख्नुहुन्थ्यो, जुन नरायणी नदीको, त्यो स्तूपाको गौतम बुद्धको घुँडा घुँडासम्म पानी आएको छ र पानीको छाल, पानीको वेग हेर्दा म पनि गएर हेरेको थिएँ, यति डर लाग्दो छ कि त्यो हेर्ने दृश्य एकदमै खतरा बनेको छ। हाम्रो मुटु पनि ढुकढुक गरेको छ र अब धेरै ढिला भइसकेको छ। आज ढिला कार्यक्रम मैले सुरु गरेँ, धेरै कुराहरू मैले समेट्ने कोसिस गरेको थिएँ तर पनि मैले समेट्न सकिनँ। र मैले जहिले पनि आफ्नो टाइममा कार्यक्रम सक्नुपर्छ, यो मेरो कर्तव्य हो। मैले ढिला सुरु गरेँ आज कार्यक्रम, त्यो ढिला कार्यक्रम सुरु गरेको हुनाले आज मैले आफ्नो टाइममा धेरै कुराहरू समावेश गर्न सकिनँ र त्यसको लागि म सम्पूर्ण दर्शकवृन्दहरूसँग क्षमा पनि चाहन्छु। र आज मैले चाहिँ दर्शकहरूको आवाज, जनताको आवाजको कल मैले खुला गर्न सकिनँ, त्यसको लागि हृदयदेखि नै क्षमा माग्दै काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, यस टेलिभिजनको प्रस्तुति जनताको आवाज फेरि बिहिबार तपाईहरुकै आवाज बनेर यो दीपक खाँड उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।